नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आरजीएम डिजिटलको एउटा नौलो श्रृङ्खलामा। साथीहरू, आज म तपाईहरुको माझमा वनरक्षक तयारी विशेषका लागि खण्ड 11 बाट आउन सक्ने सम्भावित प्रश्नहरूको वस्तुगत प्रश्न उत्तर लिएर आइसकेको छु। खण्ड 11 मा वन संरक्षणमा देखिएका मुख्य मुख्य समस्या र चुनौतीहरू रहेका छन्। तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने आरजीएम डिजिटललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। आउनु सुरु गरौँ। 1 नम्बरको प्रश्न हेर्नुहोला। तलका मध्ये वन क्षेत्रमा देखिएका मुख्य मुख्य समस्याहरू के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वन अतिक्रमण, ख वन डढेलो, ग चरीचरण र चोरी निकासी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 2 नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण रोक्नका लागि वनरक्षकहरू के काम गर्नु हुँदैन भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वन क्षेत्रको अतिक्रमणको तथ्याङ्क सङ्कलन गर्ने, ख अतिक्रमणकारीलाई सहयोग गर्ने, ग अतिक्रमण हटाउन तथा नियन्त्रण गर्न सहयोग गर्ने, घ थप अतिक्रमण हुन नदिन पूर्ववत साथ सिमानालाई अत्यन्तै ध्यान दिई संवेदनशील स्थानहरूको नियमित रूपमा गस्ती गर्ने। यसको सही उत्तर हो ख अतिक्रमणकारीलाई सहयोग गर्ने। 3 नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुने व्यवस्था छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वन तथा वातावरण मन्त्रालयका सचिव, ख गृहमन्त्री, ग वन तथा वातावरण मन्त्री, घ रक्षा मन्त्री। यसको सही उत्तर हो ग वन तथा वातावरण मन्त्री। 4 नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 ले राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको बैठक कति महिनामा बस्ने व्यवस्था गरेको छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क कम्तीमा 3 महिना, ख कम्तीमा 4 महिना, ग कम्तीमा 2 महिना, घ कम्तीमा 1 महिना। यसको सही उत्तर हो क कम्तीमा 3 महिनामा। पाँचौं नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको सदस्य सचिव को हुने व्यवस्था छ भनेर सोधेको छ। यसका पनि चारवटा अप्सनहरू रहेका छन्। क वन तथा भू संरक्षण मन्त्रालयका सचिव, ख प्रमुख अनुगमन तथा मूल्याङ्कन महाशाखा वन तथा भू संरक्षण मन्त्रालय, ग महानिर्देशक वन विभाग, घ उप महानिर्देशक राष्ट्रिय वन महासंघ वन विभाग। यसको सही उत्तर हो घ उप महानिर्देशक राष्ट्रिय वन महाशाखा वन विभाग। 6 नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 ले राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको बैठक कति महिनामा बस्ने व्यवस्था गरेको छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क कम्तीमा 3 महिनामा, ख कम्तीमा 4 महिनामा, ग कम्तीमा 2 महिनामा, घ कम्तीमा 1 महिनामा। यसको सही उत्तर हो ग कम्तीमा 2 महिनामा। सातौं नम्बरको प्रश्न हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यदलको संयोजक को हुने व्यवस्था छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय, ख प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय, ग प्रमुख जिल्ला प्रहरी कार्यालय नेपाल प्रहरी, घ प्रमुख जिल्ला सशस्त्र प्रहरी बल कार्यालय। यसको सही उत्तर हो ख प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय। आठौं नम्बरको प्रश्न हेर्नुहोला। आर्थिक वर्ष 2064-65 मा वन डढेलोको कारण गुल्मी र रामेछापमा गरी कतिजनाले ज्यान गुमाएका थिए भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क 43, ख 53, ग 33, घ 13। यसको सही उत्तर हो क 43। 9 नम्बरको प्रश्न हेर्नुहोला। यदि कसैले वनमा डढेलो लगाएमा वन ऐन 2076 अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क 50,000, ख 5,000, ग 1,000, घ 60,000।
यसको सही उत्तर हो घ 60,000। 10औं नम्बरको प्रश्न हेर्नुहोला। तलका मध्ये कुन कारणले वनमा वन डढेलो लाग्ने गर्दछ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू क प्राकृतिक कारण, ख मानवीय कारण, ग क र ख दुवै, घ क र ख दुवै होइन। यसको सही उत्तर हो ग क र ख दुवै। 11औं नम्बरको प्रश्न हेर्नुहोला। प्राकृतिक कारणले वन डढेलो लाग्ने मुख्य कारक तत्त्व के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क चट्याङ परेर, ख ढुङ्गाहरूको एक आपसमा घर्षण भएर, ग सुकेको बाँसहरू एक आपसमा ठोकिएर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 12औं नम्बरको प्रश्न हेर्नुहोला। मानवीय कारणले वन डढेलो लाग्ने मुख्य कारक तत्त्व के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू क गोठालाहरूले चुरोटको ठुटा ननिभाई छाडिदिँदा, ख वन क्षेत्र भएर राँको बालेर हिँड्दा झिल्का खस्दा, ग वन क्षेत्रमा पिकनिके कार्य सकेपछि आगो निभाउन बिर्सिँदा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 13औं नम्बरको प्रश्न हेर्नुहोला। वनमा मानिसहरूले नियतवश वनमा आगो लगाउने कारणहरू के के हुन् भनेर सोधेको छ। वनमा मानिसहरूले नियतवश वनमा आगो लगाउने कारणहरू के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू क नयाँ घाँस वा पालुवा पलाउने वातावरण सिर्जना गर्न, ख वन अतिक्रमण गर्न र रुख सुकाउने उद्देश्यले, ग मौरी अरिङ्गाल जस्ताको घार पोल्नका लागि, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 14औं नम्बरको प्रश्न हेर्नुहोला। स्थान र प्रकृति अनुसार लाग्ने डढेलो तलका मध्ये कुन कुन हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू क सतही डढेलो र धरातलीय डढेलो, ख क्षेत्र डढेलो छत्र डढेलो, ग माथिका दुवै, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो ग माथिका दुवै। 15औं नम्बरको प्रश्न हेर्नुहोला। छत्र डढेलो भन्नाले के बुझिन्छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क रुखको छत्र तथा टुप्पोसम्म लाग्ने डढेलो, ख जमिनमा मात्रै फैलिने डढेलो, ग खर र भुइँको छत्रसम्म लाग्ने डढेलो, घ झाडीको छत्रमा लाग्ने डढेलो। यसको सही उत्तर हो क रुखको छत्र तथा टुप्पोसम्म लाग्ने डढेलो। 16औं नम्बरको प्रश्न हेर्नुहोला। वन डढेलोले के नोक्सान पुर्याउँछ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वनको उत्पादनशील क्षमतालाई घटाउँदछ, ख दुर्लभ वनस्पति एवं महत्त्वपूर्ण जडीबुटी जलेर नष्ट हुन्छ र जैविक विविधतामा ह्रास आउँछ, ग वन डढेलोले वनको रमणीय तथा प्राकृतिक सौन्दर्यता समेत ह्रास ल्याउँछ, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 17औं नम्बरको प्रश्न हेर्नुहोला। वन डढेलो लागिसकेपछि नियन्त्रण गर्न सक्ने तरिकाहरू के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क पानीको प्रयोग गरेर तथा हरियो स्याउलाले टिपेर, ख माटो बालुवा ढुङ्गाले हिर्काएर पिटेर थिचेर, ग विपरीत दिशाबाट प्रतिरोधात्मक आगो लगाएर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 18औं नम्बरको प्रश्न हेर्नुहोला। वन डढेलो हुन नदिन के के उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क विद्यार्थी तथा आम समुदायलाई डढेलो सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, ख आगोको प्रकोप हुने सिजनमा पर्चा, पम्पलेट तथा रेडियोबाट सूचना दिएर प्रचार प्रसार गर्ने, ग आगलागी भई फैलावट हुन सक्ने घाँस झाडीहरूमा पहिले नै आगो लगाई सफा गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 19औं नम्बरको प्रश्न हेर्नुहोला। हालसालैका वर्षमा वन डढेलो नियन्त्रणका लागि कुन रणनीति स्वीकृत भएको छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067, ख वन अतिक्रमण नियन्त्रण रणनीति 2068, ग स्थानीय वन डढेलो व्यवस्थापन रणनीति 2070, घ भू उपयोग रणनीति 2069। यसको सही उत्तर हो क वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067। 20औं नम्बरको प्रश्न हेर्नुहोला। साना बिरुवा हुर्काउनु पर्ने वनमा कस्तो चरीचरणबाट बढी नोक्सानी हुने गरेको छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क नियन्त्रित चरीचरण, ख भेडा बाख्राको चरीचरण, ग गाई भैँसीको चरीचरण, घ जङ्गली जनावरको चरीचरण। यसको सही उत्तर हो ख भेडा बाख्राको चरीचरण। 21औं नम्बरको प्रश्न हेर्नुहोला। वन जङ्गलमा गाई चरीचरण गर्दा वार्षिक कति दस्तुर तिर्नु पर्दछ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क 1000, ख 100, ग निशुल्क, घ 500। यसको सही उत्तर हो ग निशुल्क। 22औं नम्बरको प्रश्न हेर्नुहोला। हात्ती चरीचरणका लागि मासिक रूपमा कति दस्तुर तिर्नु पर्दछ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क 200, ख 100, ग 300, घ 500। यसको सही उत्तर हो क 200। 23औं नम्बरको प्रश्न हेर्नुहोला। अनियन्त्रित चरीचरणबाट वन क्षेत्रमा के कस्ता हानि नोक्सानी हुन्छन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वृक्षारोपण गरिएका बिरुवा र प्राकृतिक पुनरुत्पादन हुर्कन पाउँदैनन्। ख साना बिरुवाहरू मर्न गई पुनरुत्पादन लोप हुने वा कमजोर हुने गर्दछ। ग बोट बिरुवाहरू हाँगामुखी भई कम गुणस्तर हुने। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 24औं नम्बरको प्रश्न हेर्नुहोला। अनियन्त्रित चरीचरण रोक्नका लागि के के उपायहरू अपनाउन सकिएला भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क अनुत्पादक धेरै पशुहरू नपाल्न कृषकहरूमा जनचेतनाका कार्यक्रम सञ्चालन गर्न। ख चक्रीय प्रणाली अनुरूप चरीचरण गराउने व्यवस्था मिलाउने। ग वन तथा निजी क्षेत्रमा विभिन्न किसिमको घाँस उत्पादनलाई बढावा दिने। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 25औं नम्बरको प्रश्न हेर्नुहोला। वन पैदावार चोरी निकासीका मुख्य कारणहरू के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क वन खुल्ला सम्पत्ति भएकोले चोरी गर्न सजिलो र सहज बिक्री। ख वन कार्यालयको स्रोत साधन र पूर्वाधारको कमी। ग वन अपराधमा लागेका व्यक्तिहरू वन कर्मचारी भन्दा तुलनात्मक रूपमा बढी सशस्त्र हुनु। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 26औं नम्बरको प्रश्न हेर्नुहोला। ढुङ्गा गिट्टी बालुवा दोहनको मुख्य कारक तत्त्व के हुन सक्छ भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क कति उत्पादन छ भनी लेखाजोखा नगरी अवैज्ञानिक हिसाबले जति पनि सङ्कलन गर्नु। ख च्याउ उम्रे जस्तो स्थापना भएका असङ्ख्य क्रसर उद्योगहरू। ग भारत निकासी खुल्ला गर्नु र मूल्य बढी प्राप्त गर्नु। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। आजको अन्तिम प्रश्न हेर्नुहोला। 27औं नम्बरको प्रश्न, वन क्षेत्रका समस्याका प्रमुख कारणहरू के के हुन् भनेर सोधेको छ। यसका चारवटा अप्सनहरू रहेका छन्। क ऐन कानुनहरू बाझिनु र समय सापेक्ष सङ्गठनात्मक रूपमा सुधार हुन नसक्नु। ख भौतिक र सवारी साधनहरूको कमी। ग वैज्ञानिक तथा व्यवस्थापनको अभाव र गरिबी। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलिको भिडियोमा तपाईहरूको माझमा म फेरि भेट्ने बाचा गर्दै आज बिदा हुन्छु। धन्यवाद।